ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, उमामहेश्वर भगवानको, सिद्धेश्वर महादेवको जय जय श्री राधे। भक्त सज्जनवृन्द, हामीले हिजोका प्रसङ्गमा श्री स्वस्थानी परमेश्वरी यो माघ महात्म्य अन्तर्गतको पाँचौं अध्याय, जसमा हामीले त्रिपुर दहनको विषयमा, त्रिपुर दहन वर्णनको विषयमा चर्चा परिचर्चा गरेका थियौँ। आज हामीले सतीदेवी यज्ञकुण्डमा प्रवेश गरेका प्रसङ्गहरू यथामति श्रवण गर्नेछौँ। त्यसभन्दा अगाडि हामी भगवानको उनी स्वस्थानी परमेश्वरीलाई मनमा धारणा गरेर ओम नमः शिवाय जप्दै स्वस्थानी परमेश्वरीको वन्दना गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनौ यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। उमामहेश्वर भगवानको, स्वस्थानी परमेश्वरी भगवतीको जय जय श्री राधे। ओम नमः शिवाय। भक्त भागवतहरू, हामीले हिजोको प्रसङ्गमा माघ महात्म्य अन्तर्गत कुमार र अगस्त्यजीको संवाद, जसमा श्री स्वस्थानी परमेश्वरीको त्रिपुर दहनको विषयमा चर्चा परिचर्चा गर्यौँ। आज हामी भगवतीको अगाडिका 6 अध्यायका प्रसङ्गहरू श्रवण गर्नेछौँ। कृपया सावधान भएर भगवान उमामहेश्वर भूतभावन उनै भोलेनाथलाई मनमा धारणा गरेर अब एक ध्यान भएर एक चित्तले भगवानका कथाहरूलाई श्रवण गरौँ। ओम अथ षष्ठोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ। आज कुमारजीले अगस्त्य मुनिलाई यहाँ भन्दै हुनुहुन्छ, दुईजनाको संवाद रहेको छ। हे अगस्त्य मुनि, कुनै पनि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, हामीले अश्वमेध नाउँको यज्ञ गर्न चिताएको धेरै भइसक्यो, त्यो यज्ञ गरौँ। अब अश्वमेध यज्ञ भनेको अत्यन्त ठुलो यज्ञ हो, जहाँ सयौँ विविध ऋषिहरूलाई आगमन गरेर गरिन्छ, जसमा अत्यन्त भयानक ठुलो यज्ञ हुन्छ। त्यसमा विविध सामग्री तयार गर्न लगाऊ। महादेव र सतीदेवी बाहेक अन्य छोरी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दक्ष दिक्पालहरू सम्पूर्णलाई निमन्त्रणा गर। तर आज त्यो यज्ञमा महादेव र सतीदेवीका, त्यस्तै गरेर त्यो यज्ञमा अब कोही पनि नछुटुन् भनेर यसरी भनिसकेपछि, आफ्ना स्वामी दक्ष प्रजापतिले भनिसकेपछि यस्तो वचन सुनेर बिरणीले सबै सामग्री तयार गराइन् र महादेव र सतीदेवी बाहेक, यहाँ अब बुझ्ने कुरा छ, महादेव र सतीदेवीलाई आज दक्ष प्रजापतिले निमन्त्रणा गर्दैन। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ, ब्रह्मा विष्णु, यक्ष, किन्नर, दैत्य, नाग, अप्सरा इत्यादि सम्पूर्ण दशदिक्पालहरूलाई आज निमन्त्रणा पठाइन्छ। हाम्रोमा अश्वमेध यज्ञ हुँदैछ, हजुर सबैलाई चुलै निम्ता भनेर आज दक्ष प्रजापतिले सम्पूर्ण देवता, नाग, यक्ष, किन्नरहरूलाई निमन्त्रणा पठाए। तर उता सतीदेवी र महादेवलाई भने आज स्वयं आफ्ना छोरी ज्वाइँ तर पनि निमन्त्रणा पठाएनन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ, देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अप्सराहरू रङ्गी बिरङ्गी झगी झकाउ भएका आज विमानमा आकाश मार्गबाट विविध वस्त्र गहना पहिरिएर आज त्यो यज्ञका निमित्त भनेर अगाडि बढ्न लागे। सम्पूर्ण दक्ष प्रजापतिले आगन्तुक सबैसँग आज शिष्टाचारपूर्वक विविध स्वागत सत्कारहरू इत्यादि गर्न लागे। त्यो यज्ञ कस्तो थियो भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी अनि भूत प्रेत पिशाच इत्यादि सम्पूर्ण प्रमथगणलाई अगाडि राखेर अथवा अगल बगलमा राखी बस्दा जसरी शोभा हुन्छ, आज भगवानका पार्षदहरूका साथमा भगवान उनै शिवजीलाई जसरी अगाडि राख, शिवजीका अगाडि पछाडि चारै दिशामा विविध 33 कोटी अनि ती राक्षस अनि गणहरू सम्पूर्ण शिवका गणहरू बस्दा जति शोभायमान हुन्छ, त्यस्तै थरीथरीका सामग्री 33 कोटी छोरी, 33 कोटी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, ऋषि नाग यक्ष गन्धर्व किन्नर इत्यादि सम्पूर्णले सहित भएर आज अप्सरा अनि दशदिक्पालहरूले सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार चढाई नाचगान इत्यादि भजन कीर्तनहरूले युक्त भएको त्यो यज्ञ भव्य एवं झकिझकाउ भएको थियो। तर त्यहाँ भगवान उनै भूतभावन भोलेनाथ र आज सतीदेवी भने त्यहाँ हुनुहुन्न थियो, किनभने उहाँहरूलाई निमन्त्रणा नै गरिएको थिएन। हेर्नुहोस् त, आज सबै समान छोरी 33 कोटी छोरीहरू त थिए, छोरी ज्वाइँहरू सबैलाई निमन्त्रणा गरियो, तर एउटी स्त्री आज जो आज अत्यन्त दुःख विरहले अनेक हुँदै दुःख विरह आज भोग्दै बसिरहेकी सतीदेवीलाई भने आज निमन्त्रणा गरिँदैन। यस्ता तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। त्यसै समयमा आज नारदजीको आगमन हुन्छ। नारायण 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 भन्दै आज त्यो यज्ञमा आउँदछन्। को आए को आएनन् भनी यताउति चारैतिर हेर्न लागे। आज नारद ऋषिले दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु आदि 33 कोटी देवता अनि ऋषि यक्ष गन्धर्व नाग किन्नर अनि दश दिक्पाल अप्सराहरू सबैलाई देखे, तर आज महादेव र सतीलाई भने उनले देख्न सकेनन्। त्यसपछि आज नारदले मनमा नै विचार गरे, बिना महादेव कुनै पनि यज्ञ, त्यसमा पनि स्वयं ज्वाइँलाई आज निमन्त्रणा नगरी बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण हुन सक्ला र? यहाँ किन अनिष्ट भइरहेको छ? आज के कारणले महादेवले आज दक्ष प्रजापतिलाई निमन्त्रणा गरेनन्? स्वयं सम्पूर्ण 33 कोटी देवीदेवतालाई त बोलाए, तर आज किन शिवजी र आज स्वयं ज्वाइँ अनि छोरीलाई किन बोलाएनन्? निम्ता गर्ने बिर्सेर हो कि वा उनीहरूलाई नै फुर्सद नभएर हो? विचार गरी हेरौँ भनेर यस्तो विचार गर्दै नारदजी उहाँदेखि अन्तर्धान भई आज कैलाश पर्वतमा भूतभावन भोलेनाथ ध्यान दृष्टि अथवा ध्यान तपस्यामा बसिराख्नु भएको ठाउँमा आज नारदजी पुग्न लाग्नुभयो वीणा बजाउँदै नारायण नारायण गर्दै। यता कैलाशमा त्यस दिन महादेवले सतीदेवीलाई हे प्रिय आज जुवा खेलौँ भनी आज जुवा खेलिराख्नु भएको। अनि खेल्दा खेल्दैमा सतीदेवीले जितिन् आज जुवा र महादेवलाई गिज्याउन लागिन्। आज महादेवसँग जिस्किन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, त्यो पनि उनले आज सतीदेवीले जितिन्। फेरि त्रिशूल र डमरू थाप्नुभयो, त्यो पनि आज सतीदेवीले जुवामा जितिन्। फेरि नागका गहना विविध आभूषणहरू आज थाप्नुभयो जुवामा, त्यो पनि उनले जितिन्। त्यस्तै समयमा जुन आज माता सतीदेवी र भूतभावन भोलेनाथ जुवा खेलिराख्नु भएको समयमा दक्ष प्रजापतिका निम्तामा जानेहरू विमानमा चढी अनि यताउता हो हल्ला गर्दै गइरहेका थिए। त्यस्तोदेखि सतीदेवीले महादेवसँग बिन्ती गर्न लागिन्, हे प्रभु, हे स्वामी, ती विमानमा जान लागेका को हुन्? मलाई आज्ञा होस्। यस्तो सुनि महादेव आज्ञा गर्नुहुन्छ, तिमीलाई के धन्दा भयो? जो जहाँसुकै जाओस्, तिमीलाई के को चासो? अरू जेसुकै गरून्, तिमी आफ्नो कुरुकुरु काम गर भनेर महादेवले आज सतीदेवीलाई भन्न लाग्नुभयो। महादेवका यस्ता वचन सुनेर आज सतीदेवी केही बोल्न नसकी तलतिर हेरिरहिन्, घोसे मुन्टो लाएर निन्याउरो अनुहार लाउँदै बसिरहिन्। महादेवले फेरि हाँस्दै फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी धेरै बाजी हार्दा केही हार नमानी अनि केही हार मानी महादेव हाँसिरहनुभयो र सतीदेवीले बिन्ती गरिन्, तपाईँका सबै वस्तुहरू मैले जितिसकेँ, अब के राख्नुहुन्छ जुवामा, थाप्नुहोस्। यस्तो सुनि महादेवले अब मेरो सम्पूर्ण अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, केही गरी मैले हारे भने तपाईँको अङ्गको सट्टा मैले कुन वस्तु चढाउनु? यो संसारमा हजुरका गाथाको सट्टा अथवा हजुरको शरीर अथवा हजुरको गुणगानको सट्टा दिने लायकको अरू कुनै पनि वस्तु छैन र त्यो दिनको निमित्त मेरो सामर्थ्य पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो अनि मेरो गराइराख्नु पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरका हातमा तिलकुस दिएर मलाई अर्पण गर्नुभयो अनि कन्यादान दिएर त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ। अब के को अङ्ग थाप्ने? यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन।
सतीदेवीले यस्तो बिन्ती गरी अनि महादेवले अति खुसी भई धन धन्य, तिमी त धन्य रहेछौ, पत्नी हुन् त तिमी जस्ती। यस्ता तरहले आज जुवा खेलिरहेका दुवै स्त्री पुरुष मिठा मिठा गफ गरिरहेका। त्यसै बेलामा आज नारायण नारायण गर्दै आज नारद मुनि त्यहाँ आइपुग्नुभयो। श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी अञ्जली बाँधेर खडा भइरहनुभयो। आज नारदजी केही पनि बोल्न सक्नु भएन। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छाला पटुका बाँधी, हात्तीको छाला ओढी अथवा बाघको छाला ओढी, आङभरि खरानी घसी, ठाउँ ठाउँमा सर्पका विविध आभूषणहरू लगाइरहेका, नरमुण्डमाला गलामा लगाई सतीदेवीलाई काखमा लिएका र हजारौँ सूर्य एउटा मात्रै नभएर कोटी सूर्यको जस्तो तेजले झलमल्ल हुनुभएको थियो। नन्दी भृङ्गी भूत प्रेत डाकिनी र बोक्सी द्वारमा राखी सतीदेवीका साथमा रहेका यस्ता श्री महादेवलाई नारदजीले देखे अत्यन्त हर्षका साथ बारम्बार चरणमा परेर दण्डवत प्रणाम गर्दा भए। नारद ऋषिले यस्ता तरहले भक्ति गरेको देखि श्री महादेवले मनमा अति आनन्द मानी खुसीले गदगद भई हाँस्दै आज्ञा गर्न लाग्नुहुन्छ, हे मुनि, हे नारद, तिमीदेखि मेरो मन अति नै आनन्दित भयो। आज के वर माग्दछौ माग। यस्तो सुनि नारदजी केही भन्न नसकी चुपचाप लागि आज उभिरहनुभयो। फेरि महादेवले यहाँ आउनको कारण भन। अनि यो आज्ञा गरेको सुनि नारदजी बिन्ती गर्दछन्, हे प्रभु, अरू थोक के चाहिन्छ र मागौँ, सदाकाल हजुरको नित्य निरन्तर जप गर्न सकौँ, सदा सर्वदा हजुरको नाम लिइरहन सकौँ, उठ्दा बस्दा खाँदा हिँड्दा जुनसुकै समयमा पनि हजुरको ध्यान लागिरहोस्, हजुरको भक्तिमा आज हजुरको चरणारविन्दमा मेरो ध्यान सदा सर्वदा लागिरहोस्, ध्यानमा मेरो चित्त लाग्यो भने हजुरलाई सदा सर्वदा सम्झन सक्दछु। हे परब्रह्म, म यहाँ आउनको कारण यही हो कि दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्न लागेका छन्। अनि त्यस यज्ञमा स्वर्गबाट स्वर्ग मर्त्य र पाताल तिनै भुवनका देवता वशिष्ठ ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णु सम्पूर्ण आएका छन्। तर आज ब्रह्मा विष्णु महेश्वर मध्ये आज मैले त महेश्वरलाई देखिरहेको छैन। अनि ब्रह्मा विष्णु सहित सबै स्त्री पुरुष यज्ञमा उपस्थित छन्। मैले त्यस यज्ञशाला प्रदक्षिणा गरेर हेरे, सम्पूर्ण आज निहाल्दा त्यहाँ तपाईँहरू दुवैलाई देखिनँ। किन हजुरहरू आज जानु भएन? अरू सबै देवताहरू आफ्ना अंश पाई खाई आनन्दमा रहेका छन्। यज्ञका कर्ता भोक्ता हजुरहरूलाई किन नडाकेको होला? म त दङ्ग परेँ, के कसो होला, यो कारण के होला? बिन्ती गरौँ भनी आइरहेको छु। हे महादेव, हे गौरीशङ्कर, यसको मतलब केही बुझ्न सकिनँ। यसरी नारद मुनिले बिन्ती गरेको सुनि आज सतीदेवीले आफूलाई अति अपमान गरेको ठानिन् र त्रैलोक्यनाथ भोलेनाथ श्री महादेवसित बिन्ती गर्न लागिन्, हे जगतका धाता, जगत आनन्द, जगतलाई आनन्द गर्नेवाला हे जगदीश्वर, हामी दुवैलाई मात्र किन छुट्याए त मेरा माइतीले? नारायण आदि 33 कोटी देवता, ऋषि यक्ष गन्धर्व दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू र सबै दशदिक्पालहरूलाई डाक्न हुने, हामी दुईलाई मात्रै किन डाकेनन् भनी गुनासो गरी आँखाबाट आज बरबर्ती आँसु खस्न लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी कति पनि दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ, त्यही भएर त डाकेनन् त, जान देऊ, सबै जाउन्, त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन, तिम्रो निम्ति म यहीँ अगाडि खडा भइरहेको छु, के को चिन्ता गर्दछौ, हरेस नखाऊ, दुःख नमान। त्यसको यज्ञमा नगएर हुने पो के छ र, अनि गएर पाउनु पो के छ र? यस्ता अनेक तरहले आज भूतभावन भोलेनाथ श्री महादेवले सतीदेवीलाई सम्झाउने बुझाउने प्रयास गर्नुभयो, तर कसरी मन मान्छ र? किनभने सम्पूर्ण दिदीबहिनी आज यज्ञमा माइतको यज्ञमा सामेल भएका छन्। एउटी ती अभागिनी स्त्री जो आज निम्ता पनि भएको छैन, कसरी मनले मान्दछ त? हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो। आज्ञा पाएमा नारदजीका साथ गई त्यो यज्ञ हेरी आउने थिएँ। यति भन्दै बहुतै ढिपी गरी श्री महादेवको पाउमा अनि अब पाउमा परिसकेपछि त्यस्तो चालादेखि श्री महादेवले भन्न लाग्नुभयो, हे प्रिय, यस्तो लिँडे ढिपी नगर, किनभने तिमीले सधैँ आफ्नो मान मर्यादामा रहेकी, त्यहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ तिमीलाई, त्यसबेला के गरौली, यस उसले जाने काम नगर भनी आज श्री महादेवले चारैतिरका दृष्टान्त अनेक कथाहरू सुनाएर बुझाउने प्रयास गर्नुभयो। तर आज सतीदेवीलाई त्यस्तो गर्दा पनि आफ्नो हट नछाडी कैलाशबाट नारदका साथमा सतीदेवी दक्ष प्रजापतिको यज्ञमा जान लागिन्। त्यसपछि आफ्ना बाबा महतारीलाई गएर प्रणाम गर्न लागिन्।
बहुतै चित्त दुखाई आँखादेखि परवर्ती आँसुका धारा खसाल्दै मङ्गल वचन बोल्न लागिन्। हे पिता, हे माता, तपाईहरूको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म पनि अरू छोरीहरू समान नै त हुनी, आज मलाई किन यसरी हेला गरिराख्नु भएको छ? के म तपाईँकी छोरी होइन र? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूलाई के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू, दशदिक्पाल, स्त्री पुरुष इत्यादि सबैलाई डाकी हामी दुईजनालाई मात्र किन माया मार्नुभयो? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण हुन सक्ला र? यज्ञको फल दिने पनि उनै महादेव, फेरि सृष्टि पालन संहार गर्नेवाला पनि उनै। हे पिता, महादेव नभई यज्ञ गरेको कुनै पनि फल छैन। तपाईहरूले गरेको यो यज्ञ पूर्ण हुने छैन। हे पिता, यज्ञकर्ता नभएको अपुरो यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छाँट म देख्दिनँ, तपाईँको कल्याण कदापि पनि हुने छैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस्। उहाँपछि तपाईँको यज्ञ जब महादेव आउनुहुन्छ तब उहाँको दृष्टिले मात्रै पनि यज्ञ पुरा हुनेछ र तपाईँले सोचेको फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनको भावै नराखी तपाईँले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डका दुई शङ्कर भए? किन यस्तो गरेको? मलाई आज भन्नुहोस्, किन यसरी आज भूतभावन भोलेनाथ दुई अक्षरको शिव नाम मात्रै आज लिनाले जन्म जन्मान्तरमा गरेका पापहरू नष्ट भएर जान्छन्, तर हजुरले आज किन यसरी त्यो दुई अक्षरको शिव नामलाई अपमान गरिराख्नु भएको छ? यसरी आफ्नी पुत्री सतीदेवीले चित्त दुखाई अनेक तरहले गुनासो गरेको सुन्दा उनीप्रति राम्ररी सहानुभूति प्रकट गर्नुको साटो उनलाई अझै चिडियाउने काम मनसाय राख्दै दक्ष प्रजापति भन्दछ, हे पुत्री सतीदेवी, तँ दुःख नमान, किनभने तेरो पुरुष भोलानाथ यज्ञमा राख्न योग्य छैन। यस यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग सबै स्त्री पुरुष सहित 10 दिक्पाल अनि थरीथरीका रत्न मणिमाणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी रङ्गी बिरङ्गी वस्त्र पहिरी वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने अनि अप्सराले नाच्ने यस्ता उत्तम ठाउँमा नसुहाउँदो घिनलाग्दो महादेवलाई कसरी राखौँ र कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घस्ने अनि श्मशान घाटमा बस्नेवाला, बाघको छाला कम्मरमा बाँध्ने अनि त्यस्तै गरेर विविध विष भाङ धतुरो इत्यादि खाने, राता राता आँखा गरी जसको हेर्दा पनि हेर्दैमा घिनलाग्दो प्रवृत्ति छ, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुन्नमाला लगाउने, दाहिने हातले डम्बरू बजाउनेवाला अनि देब्रे हातले त्रिशूल समाउने, भूत प्रेत पिशाच इत्यादि अगाडि पछाडि लगाएर हिँड्ने, यस्तो दिगम्बर अथवा नाङ्गो मतवाला भाइ अथवा त्यस्तो भएर जहीँ तहीँ हिँडिराख्ने अनि लाज शरम नमानी हिँड्ने गर्दछ। यो महादेवले यहाँ किसिम किसिमका स्त्रीजन, देवकन्या, यक्ष कन्या, गन्धर्व इत्यादि अनि फेरि तेरा बहिनी ज्वाइँहरू आएका छन्। यस्तो ठाउँमा त्यस्तो दिगम्बर नाङ्गै हिँड्नेवाला, खरानी घस्नेवाला श्री महादेवलाई कसरी डाकौँ? यस्तो पवित्र ठाउँमा 33 कोटी देवताले युक्त भई झकी झकाउ भएको ठाउँमा कसरी त्यस्तो अनुहार नपरेको देख्दैमा घिनलाग्दो डाकेर के रमिता देखाउनु? मेरो यज्ञको मर्यादा रहँदैन। हे पुत्री सतीदेवी, यसका निमित्त मैले नडाकेको हो। तँलाई मात्र डाक्न पठाउँ भने त्यो अर्धाङ्गी समेत पछि लागेर आउला भनेर नडाकेको हो। तँ दुःख नमान, त्यो जस्तो भए पनि तँ हाम्रै छोरी हो। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरेकी छैनस्, तर तेरो स्वामीको त्यस्तो चाला देखेर आज मैले नडाकेको हुँ। फेरि तैँले पनि त सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका कर्ता भोक्ता फल दिने पनि हुने हुन्। जो भनिस् नि त्यो त खालि अर्धाङ्गी बौलाहा मात्रै हो। आज अनेक तरहले यसरी दक्ष प्रजापतिले भूतभावन भोलेनाथलाई अनेक अपशब्दहरू भन्न लाग्यो। यज्ञकर्ता त स्वयं नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहार गर्ने स्वयं नारायण महाविष्णु हुन्। त्यो महादेवको के भाउ छ र? त्यसले के गर्न सक्दछ र? त्यसलाई नडाके मेरो यज्ञ पुरा कसरी हुँदैन? तेरा स्वामी महादेवलाई त म केही गरे पनि डाक्नेवाला छैन, यो यज्ञमा सामेल नै गराउने छैन। त्यसले मेरो यज्ञमा के वर देला र? त्यो नभई मेरो यज्ञ पुरा नहुने हो र? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन्, जसरी भए पनि मेरो यज्ञ अवश्यमेव पनि पुरा हुनेछ। यस्ता प्रकारले दक्ष प्रजापतिले त्यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सतीदेवीले सहन नसकी आँखा राता राता पारी आज नागले झैँ लामो श्वास छोड्दै सुस्केर हाली कटकट दारा किटी रिसले भनभनाउँदै जुरुक्क उठिन् र भूमिमा लात्तीले हानी यज्ञमा हेरी चित्तले खप्न नसकी मनलाई आज अत्यन्त क्रोधमा उन्मत्त गराउँदै आफ्नो छातीमा आफैले मुड्कीले हानी शिव शिव हे शिव हा शिव भन्दै महादेवको नाम उच्चारण गर्दै आज अग्निकुण्डमा हाम फाली आफ्नो प्राण छ्याइन्। गोविन्दाय नमो नमः। र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा अब त्यो जब आज स्त्रीले ती सतीदेवीले जहाँ आज यज्ञमा हाम फालिन्, अर्को जुनीमा यिनै स्त्री मेनकाका गर्भमा बास लिई स्वयं पार्वती भएर जन्मने छिन् भनेर यस्ता प्रकारले बताइएका श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्यां व्रतकथायां सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम सत्सोत्सव हरे नमः। बोलो उमामहेश्वर भगवानको सतीदेवीको ओम जय जय श्री राधेश्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो सदाशिवार्पणमस्तु।